आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु र हामीले तपाईलाई पहिलो दिनबाट नै स्वस्थानी व्रतकथाको अध्यायहरू लिएर उपस्थित भइरहेका छौँ। तपाईहरूलाई कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुराहरू पनि बताइदिनु होला र हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला, किनकि तपाईको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्छ र अझै पनि भिडियो बनाउन हौसला प्रेरणाहरू मिल्ने गर्दछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानहरूको आवश्यकता छ भने तलको नम्बरबाट ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ। ल अब हामी ढिलो नगरिकन स्वस्थानीलाई सुरु गरौँ। आज चाहिँ हाम्रो 11औं दिन र 11औं अध्यायका साथमा हामी रहेका छौँ। त्यो अध्याय श्रवण गर्नुभन्दा पहिला प्रार्थना गर्न चाहिँ अनिवार्य रूपमा हुन्छ। त्यही भएर तपाईहरूले हातमा चन्दन, अक्षता, फुल लिएर नमस्कार गर्नुहोला। म चाहिँ प्रार्थना वाचन गर्दैछु। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेद। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुदुपमां देव्या श्रुत्वा इष्टफलं लभेत्।
यति भनेर चन्दन अक्षता फूल श्री स्वस्थानी परमेश्वरी व्रतकथाको पुस्तकमा अर्पण गरिदिनुहोला। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले कथा श्रवण गर्ने बेलामा एक चित्त एक वृत्ति भएर श्रवण गर्नेछौँ। तपाईहरूले नमस्कार गरेर आँखा चिम्म गरेर कथाको श्रवण गर्दै कथाको कल्पना गर्न अनुरोध गर्दछु। अब हामी 11औं अध्यायतर्फ लाग्दैछौँ। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त
सतीदेवीका सम्पूर्ण अङ्गपतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा प्राणप्रिय सतीदेवी भनी भूमिमा परी मूर्छित हुनुभयो र फेरि चेष्टा भयो र अनि सुस्केरा हाली मनले सतीदेवीलाई सम्झी भौला जस्तो भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। यस्ता तरहसित हिँड्नुभएका श्री महादेवलाई देखेर सुस्केरा तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ गयो। हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौलाहा जस्तो भई जथाभावी हिँडेको देखेको हुँ। महादेव बौलाहा जस्तो भई हा सतीदेवी भने जहाँ तहाँ घुमी हिँड्न लागेका छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरौँ, यस किसिमको मौका फेरि नआउला। इन्द्रको अमरावती जिती लियौँ, अब हामीलाई कसले के गर्न सक्ला र आफ्ना शस्त्र अस्त्र लिई जाउँ भनी तारकासुरले भनेको। सबैजना जति हामी भएका हात्ती घोडा सेनाहरू अघि लगाईमा मन्त्रीहरू समेत भई लडाईँ गर्न अमरावती गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराए, हे देवता हो, अब यहाँ हामीसँग नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला र तसर्थ उसँग लड्नुभन्दा भाग्नु नै कल्याण छ, भागौ भनी स्वर्गदेखि मर्त्यस्थलीमा भागे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्राणी सहित इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पातल तिनै लोकको राज गरी आनन्दले रह्यो। त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आइपुग्नु भएको देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उगारी हेर्नुहोस्, यो पापिष्ट तारकासुर दैत्यले बलजपति इन्द्राणी सहित हाम्रो अमरावती लियो। त्यसरी हजुरबाट वरदान पाएको हुनाले हामी इन्द्राणी देवताहरू युद्ध गर्न नसकी भागी यहाँ आइबसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्राणी 33 कोटी देवताले बिन्ती गरेको सुनि श्री महादेवले आँखा उगारी हेर्नुभयो। आफूसित सतीदेवीलाई नदेखी इन्द्राणी देवताहरूलाई आफ्ना अगाडि देखि केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि यावत जीवात्मा जति प्राणी छन् कसैले पनि मन थाप्न सकेनन् र साह्रै दुखी भए। यस्तै तरहले श्री महादेव शोक गरी 100 वर्षसम्म सारा पृथ्वी भ्रमण गरिरहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित नरहेको भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी जान लाग्नुभयो। उहाँलाई चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर जाउँ भनी जाँदा दक्षिणतिरको बाटो लाग्नुभयो। जाँदा जाँदा कर्नाटक नगरको नजिक पुग्नुभएछ। त्यहाँ एक ब्रह्मपुर गाउँ भएको गाउँ थियो। त्यहाँका ऋषिहरूका गङ्गामा स्नान गर्न गएका भएका थिए। श्री महादेव त्यसैको बाटो आउनुभएको ऋषि पत्नीहरूले देखेर एक आकाशमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सती देवी मर्नाले बौलाहा जस्तो भई यस्ता तरहले हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्लभ छ र हामीहरूको काम भोगले सन्तोष गर्न सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवको पछि जाउँ भनी एकै समय श्री ऋषि पत्नीहरू पछि लागिरहेका थिए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले सो कुरा चाल पाएर खोजी हेर्दै गए। केही पर बाटोमा गई भेट्टाएर भने, हे महादेव, हामीले हाम्रा स्त्रीहरू किन हरण गर्यौ? तिमीले हाम्रा स्त्रीहरू किन हरण गर्यौ भनी किन लयौ? ऋषिहरूले भने सुनि महादेव, स्त्री म किन हरण गरी ल्याउँथे भनी श्री महादेवले भन्नुभएपछि ऋषिहरू भन्छन्, हे तिम्रा पछि लागिरहेका को हुन् भनेर पछि श्री महादेवले फर्किहेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएकै होइन, किन आएका भनी भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागिरहेका छन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। श्री महादेवलाई श्राप लाग्यो। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्मखण्डमा संसार छोप्न लाग्यो। तब देवताहरू प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरे। लिङ्ग उत्पन्न भएको हाल सुनाए। भने, हे वैकुण्ठनाथ, हे श्री महादेवको लिङ्गको उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्यो देखेर बिन्ती गर्न आयौं। अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी ब्रह्माजीले भनेको सुनि श्री विष्णु तत्कालै उठी ज्योतिर्लिङ्गलाई औँलाले उचाल्नुभयो। त्यसै बखत नै ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य आदिले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरी आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ गई आज्ञा गर्नुभयो, हे ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि ब्रह्माणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थतर्फ गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रादि बादी तिनै आँखा परमब्रह्म मिलाई
बडो कष्टले तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशोऽध्याय। हरि हरि हरै नमो नमः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो 11 अध्याय समाप्त भइसकेको छ। अन्तिमको पुष्पाञ्जलीको लागि तपाईहरू तयारी हुनुहोला र हातमा चन्दन अक्षता फुली नमस्कार गर्नुहोस्। म पुष्पाञ्जली वाचन गर्नेछु। ओम उपनयतु मंगलवः सकला जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रविधिवेर्दिव्यै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद्। अनन्या चेतसा भक्त्या श्रुतयच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। यति भनेर श्रोता र वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली अर्पण गराई आफ्नो मनोकामना मनका इच्छाहरू श्री स्वस्थानी परमेश्वरीसँग माग्नुहोस्। तपाईँका इच्छाहरू स्वस्थानी परमेश्वरीले अवश्य पनि पूरा गर्नेछन्। हाम्रो भिडियोलाई तपाईँहरूले अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गर्नुहोला। तपाईँहरूको सामु हामी 12औं दिन 12औं अध्यायका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि छुटिन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।